समुदायमा आधारित छन्, राम्रो छ। त्यसो भएकाले यसमा मैले कुनै कमेन्ट गर्न चाहिनँ। यहाँ अलिकति चाहिँ मन अब सामुदायिक वन जिल्ला महासङ्घ र हाम्रो चाहिँ मन अब पथरी शनेश्वरी महासङ्घले उठाएको कुरा उहाँहरूको चासो सम्बोधन भए जस्तो नै लाग्छ, किनभने हाम्रो सामुदायिक वन समितिका साथीहरूको चासो र प्रोभिजनको बारेमा के छ भन्ने विषयमा वन अधिकृतज्यूले भनिसक्नु भएको छ। कानुन बनाउँदा हाम्रो संविधानमा स्पष्ट व्यवस्था के छ भन्दाखेरि तीन तहको सरकार हुनेछ। सङ्घमा सङ्घीय सरकार, प्रदेशमा प्रदेश सरकार र स्थानीयमा स्थानीय तह वा स्थानीय सरकार। संविधानले तीनवटा सरकारको अलग अलग नै उहाँहरूको चाहिँ क्षेत्राधिकार अनुसूचीमा प्रष्ट गरिदिएको छ। अनुसूचीमा प्रष्ट भइसकेपछि आफ्नो आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्नुपर्छ। वन जङ्गलसँग जोडिएको विषय तिनैवटा सरकारको साझा अधिकारभित्र रहेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ साझा अधिकार, त्यो साझा अधिकार संविधानको अनुसूचीभित्र साझा अधिकारमा परेको हुँदाखेरि वनसँग सम्बन्धित विषयहरू, वातावरणसँग सम्बन्धित विषयहरू, पर्यटनसँग सम्बन्धित विषयहरू चाहिँ तिनवटै सरकारको साझा अधिकार। त्यसो भएकाले कानुन बनाउँदाखेरि पनि तिनैवटा तहका सरकारहरूसँग बिचमा समन्वय गरेर बनाउनुपर्छ है। यो हाम्रो संविधानको मर्म हो। हाम्रो संविधान लोकतान्त्रिक गणतन्त्रमा आधारित र अब संविधानको मूल उद्देश्य के हो भन्दाखेरि सङ्घीय गणतन्त्र सङ्घात्मक व्यवस्था कसरी सञ्चालन हुन्छ भन्दाखेरि तिनवटा सरकार एकले अर्काको अधीनस्थ होइन। तिनवटा सरकार कसरी सञ्चालन गर्ने भन्दाखेरि सहअस्तित्व, समन्वय र सहकार्यमा सञ्चालन गर्ने भनेर चाहिँ हाम्रो संविधानमा उल्लेखित छ। त्यसो भएकाले एउटा सरकारले अर्को सरकारलाई हस्तक्षेप गर्ने होइन।
स्थानीय सरकारको चाहिँ मार्फत स्थानीय सरकारले गर्ने कार्यक्रमहरू हामी सामुदायिक वन उपभोक्ता समूहहरूले गरिरहेका छौँ, तर यी कार्यक्रमहरूको त्यति चाहिँ मूल्याङ्कन हुँदैन। कुरा के हुन्छ भने नीतिगत रूपमा बाजेका दुईटा कानुनी विषयहरू हुँदा हुँदै त्यही विषयलाई चाहिँ करको कुरा ल्याएर, राजस्व दाखिलाको कुरा ल्याएर, के ल्याएर कता कता चाहिँ अड्काउने अनि तिनै कुराले चाहिँ समूहहरूलाई चाहिँ अप्ठ्यारो पार्ने गर्ने गतिविधिहरू सञ्चालन गर्ने अनि त्यहाँनिर चाहिँ कता कता कन्जुसाइ गर्ने खालको अनुभूति हामी सामुदायिक वन अभियानकर्मीहरूले अनुभूत गरिरहेका छौँ। यो खालको परिस्थिति पक्कै पनि बन्नु हुँदैन। अघि हाम्रो प्रमुख अतिथिज्यू अलि अनविज्ञता चाहिँ प्रकट गर्नुभयो। प्रदेश वन ऐन निर्माण भएको छ। वन कार्यालय नेपाल सरकारको सङ्घीय सरकारले प्रदेश अन्तर्गत वन कार्यालयहरू चाहिँ सञ्चालन हुन्छन् भनेर सङ्घीय ऐनले व्यवस्था गरेको विषय र त्यही सङ्घीय ऐनले व्यवस्था गरे अनुसार चाहिँ प्रदेश वन ऐन बनेको छ। त्यो प्रदेश वन ऐन बनेको कुरा चाहिँ सङ्घीय ऐनले चाहिँ प्रदेश वन ऐनलाई काट्छ। सङ्घीय ऐन अन्तर्गतै बनेको भएको हुनाले त्यसलाई पनि स्वीकार्न चाहिँ पर्छ। त्यही अनुसारले उपभोक्ताहरूले गरेको त्यो कामलाई आधार मानेर पनि त्यो 10% कुरा अहिले प्रदेश वन ऐनले चाहिँ गरेको विषयलाई हामीले पनि स्वीकार्छौँ, यहाँहरूले पनि स्वीकार्नुपर्छ। सब डिभिजन वन कार्यालय प्रमुखले पनि के भन्नसम्म भ्याउनु भयो भने डिभिजन वन कार्यालय मोरङले परिपत्र गरेको छ, सङ्घीय वन ऐन अन्तर्गत जे बनेको छ त्यो अन्तर्गत चाहिँ राजस्व दाखिला गर्ने, राजस्व लिने र लिनलाई उत्प्रेरणा गर्ने भनेर चाहिँ परिपत्र गरेको छ। 2081 2/20 मा सबै सब डिभिजन वन कार्यालयलाई गरेको छ, सबै नगरपालिकाहरूलाई चाहिँ के अरे बोधार्थ पठाएको छ। तर यो हुँदैन भन्ने ढङ्गले चाहिँ अभिव्यक्तिहरू आए। हामी अभियानकर्मीहरूलाई एकदम गाह्रो भयो, त्यो विषयले एकदम अप्ठ्यारो महसुस भयो। ऐनले एउटा कुरा बोलिरहेछ, तल बसेको चाहिँ एकजना चाहिँ के अरे कर्मचारी आफ्नै ढङ्गले कुरा गरिरहेछ अनि स्थानीय सरकारका चाहिँ प्रतिनिधिहरू आफ्नै खालका कुरा गरिराख्नु भएको छ। सामुदायिक वनहरूलाई, सामुदायिक वनको अभियानलाई कता कता अप्ठ्यारोमा पार्ने गरेका कुराहरू आए जस्तो अनुभूत भइरहेछ। यो अवस्था आउनु हुँदैन। यसलाई चाहिँ बसेर हामी अझै पनि चाहिँ हामी सबै पालिकाहरूसँग जानेछौँ। सबै पालिकाहरू मार्फत बसेर यी ऐन नियम कानुनसँग चाहिँ हामी बहस गरेर यसलाई व्यवस्थापन गर्न चाहिँ हामी तयार छौँ।
राज्यलाई राजस्व तिर्दैनौँ भन्न हामी पछि पर्दैनौँ, राजस्व तिर्छौँ, तर उपभोक्तालाई चाहिँ अप्ठ्यारो पर्ने गरेको कुनै पनि तहको चाहिँ गतिविधि रहनु हुँदैन भन्ने कुरा राख्दै उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूलाई, जसले आज यत्रो लामो समयसम्म हाम्रो यो कार्यक्रममा आएर हाम्रा आम उपभोक्ताहरूलाई चाहिँ यो ढङ्गले चाहिँ सुसूचित गरिदिनु हुन र नगरभरि भएका विकासका कामहरूलाई चाहिँ उहाँले यहाँ उजागर गरिदिने जुन खालको गतिविधि, जुन खालको अवसर प्रदान गर्नुभयो, उहाँको लागि धेरै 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 धन्यवाद दिन चाहन्छौँ।